यसै गरी आज चाहिँ हामी खुसीको कुरा सेयर गरेर पक्कै आएकै हौँ। हामी तपाईँलाई त्यो खुसी पनि सेयर गर्नेछौँ। विशेष गरी नागरिक आवाज टिमले लामो समयदेखि नै सामाजिक कामहरू गर्दै आइरहेको तपाईँहरूलाई जानकारी नै छ। समाजको लागि, देशको लागि हामीले आवाज उठाइरहँदाखेरि कति ठाउँहरूमा हामीलाई गाली गलौज हुन्छ नै। यस्तो कामहरू गर्दाखेरि सामाजिक काम गर्ने र राजनीति गर्ने मान्छेले कहिले पनि सुख मिल्दैन, कहिले पनि राम्रो नाम आउँदैन।
भएको पनि छ।
तर हामीले यो समाजसेवा पनि गर्न छोडौँ, कतिचोटि कोसिस गऱ्यौँ, नगर्ने भनेर धेरैचोटि ट्राई गऱ्यौँ, तर कहिले पनि हामी त्यो सेवाबाट टाढा हुन सकेनौँ, किनकि त्यो एउटा नसा नै बन्यो। अर्को रमाइलो पल के पनि छ भन्दाखेरि जब हामीले कम्प्युटर किन्यौँ अनि घरमा ल्याएर राख्यौँ, राखिसकेपछि अब हाम्रो साथीभाइहरू, हामीले चिनजानका साथीभाइहरू आउनुभयो, यो चिज देख्नुभयो होइन, उहाँले सबैले thanks दिनुभयो, धन्यवाद दिनुभयो, ल प्रगति भएछ होइन भन्नुभयो। अनि साथीहरूको त्यही त हो, कुनै चिजको नयाँ चिज सामान जोड्न साथ चाहिँ के हुन्छ भने पार्टी भन्ने हुन्छ होइन। यो पार्टी खुवाउनु पऱ्यो भन्दा पनि साँच्चै वास्तवमा हामीलाई त्यो एउटा चिसो स्प्राइट, फेन्टा, कोक किनेर खुवाउने समय पनि पैसा थिएन। चिस
सो पनि कस्तो भने उहाँको चाहिँ बिजुलीको बिल तिर्ने पैसा थियो,
मलाई चाहिँ मम्मीले बिजुलीको बिल तिर्न दिनुभएको थियो, अनि त्यो बिजुलीको बिल तिरिएको थिएन, तिरिएन, अहिले पनि तिरिएको छैन।
बिल तिर्ने पैसाले चाहिँ होइन
त्यही पैसाले चाहिँ अनि मैले जस अब साथीहरूको अरे त्यो ल्याएर राति मैले खुवाएँ।
2.5 लिटरको जुस ल्याएर खुवाउनु भयो।
कता कता आफूले गरेको सङ्घर्ष र आफूले समाजप्रति र देशप्रति गरेको योगदानले यति राम्रा काम गरिरहँदा पनि त्यसको टिक्का टिप्पणी भइरहँदाखेरि चाहिँ साँच्चै नै दिल खोलेर साँच्चै नै संसारले सुन्ने गरी चिच्याएर भन्न मन लागेको छ।
कदर भइदिँदा रुनु मनपर्छ क्या, तर हाम्रो चाहिँ छैन होइन।
तर त्यो युट्युबबाट चाहिँ पैसा कमाउने, यति कमाउँछु, उति भ्युवर्स बढाउँछु, यति सब्सक्राइबर गेन गर्छु भनेर हामी पक्कै लागेको होइन। हामी निस्वार्थ सामाजिक काम गर्नको लागि हिँडेका छौँ, निस्वार्थ समाजसेवा गरेका छौँ र धेरै व्यक्तिहरूलाई उद्धार पनि गरेका छौँ।
होइन,
तपाईँले नागरिक आवाजमा गएर हेर्न सक्नुहुन्छ, हामीले दिएका कन्टेन्टहरू, हामीले बनाएका भिडियोहरू हेर्न सक्नुहुन्छ, हामीले के प्रति बढी फोकस गरेका छौँ त्यो हेरिदिनु होला। हामीले 200 भ्युवर्स आउँदाखेरि हाम्रो लागि धेरै हो। हामी 200 भ्युवर्स, हामी कुनै पनि कन्टेन्टमा 200 भ्युवर्स कट्यो भने हामी धेरै खुसी हुन्छौँ। हामीलाई 1000 चाहिएन, किनकि 200जना चाहिँ हाम्रो जेन्युन सब्सक्राइबर हुन्, 200जना चाहिँ हामीसँग समाजसेवी जोडिएका रहेछन् भनेर हामी चाहिँ त्यसरी चित्त बुझाउँछौँ। किनकि न्यु रोड
न्यु रोड जान्थ्यौँ, जाँदै पछि त्यहाँ जान्थ्यौँ। अनि त्यहाँ जाँदा चाहिँ जहिले पनि कम्प्युटर दोकानमा गएर चाहिँ उहाँले एडिटिङ कम्प्युटर कति पर्छ भनेर सोध्नुहुन्थ्यो, साथमा पैसा चाहिँ हुँदैन थियो है।
म सोध्छु, जस्तै हामी
अनि मैले चाहिँ के भन्थेँ भने मलाई चाहिँ अब सोधिसकेपछि अब हेर्नुहुन्छ नि त उहाँले त होइन, त्यो भएपछि त किन्नुपर्छ। अनि मलाई चाहिँ ए नसोध्नु न, पैसै नभएको बेला चाहिँ किन सोध्नु भन्ने खालको कुरा पनि गर्थेँ। जुनसुकै कम्प्युटर दोकानमा गएर चाहिँ उहाँले कम्प्युटर जहिले सोध्नुहुन्थ्यो, जहिले सोध्नुहुन्थ्यो। अनि मलाई कहिले पुरा हुन्छ होला, कहिले किन्न सकिन्छ होला भन्ने लाग्थ्यो
यो कुरा गरिरहँदाखेरि मलाई कता कता मलाई मनै थाम्न सकिनँ होइन। हो, वास्तवमा हामी न्यु रोड धेरैचोटि पुगेका छौँ। जतिचोटि जान्थ्यौँ हामी न्यु रोड, त्यति बेलासम्म हामी त्यो कम्प्युटर सोरुम पसेको दिन हुँदैन थियो। जान्थ्यौँ, सोध्थ्यौँ, जान्थ्यौँ, सोध्थ्यौँ। जस सायद मलाई त्यहाँको कम्प्युटर दोकानेहरूले पनि अहिले चिन्छ होला कि यो भाइ चाहिँ सोध्न मात्रै आएको हो भनेर सोध्नुहुन्छ होइन।
एकदम।
किनकि पैसा चाहिँ थिएन, तर त्यो म एउटा यो एडिटिङ कम्प्युटर हेर्नकै लागि पनि जान्थेँ कि, किनकि सपना थियो त्यो, मलाई त्यो हेरेर पनि मेरो इच्छा पुरा हुन्थ्यो क्या। र सोचेको थिएँ एक दिन हुन्छ होला भन्थ्यौँ, र त्यो सम्झिरहँदाखेरि एकदमै रुन मन लाग्छ। सायद पैसा भएको थियो भने त्यही दिन कति ठाउँबाट त मैले भिजिटिङ कार्ड ल्याएँ होइन।
भिजिटिङ कार्ड ल्याउनु भयो, यहाँ आएर पनि कतिचोटि अब म फोन गरेर मगाउँछु, डेलिभरी हुन्छ कि हुँदैन भनेर सबै सोधेर आउनु भएको थियो। अनि त्यो भिजिटिङ कार्डहरू सायद अहिले पनि पर्समा कतिवटा त होला होइन।
छ होला,
उहाँले खालि त्यो त्यस्तो हुन्छ नि सोध्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ त्यो पैसा नहुँदाखेरिको समयमा किन सोधेको होला जस्तो पनि लाग्थ्यो है।
त्यस्तो हुन्थ्यो। जस्तै न्यु रोडमा किन रोक, आज पुरा भएको छ त त्यो कुरा सबै पुरा भएको छ। आफूले आफूलाई दह्रो बनाउने हो, राम्रो काम गऱ्यो भने जसले पनि सहयोग गर्दो रहेछ। अहिले आज हामीले पाएका छौँ, एकदमै खुसी छौँ। विशेष गरी हाम्रो रोशन संग्रौला दाईलाई फेरि पनि धन्यवाद, त्यसै गरी देवी दाईलाई। अब चाहिँ हामीले न्यु रोड जानु पर्दैन, न्यु रोड गएर अब फेरि पनि कम्प्युटर हेर्नु पर्दैन। अब चाहिँ आइसकेको छ घरमै, अफिसमै आइसकेको छ। अब न्यु रोडमा अब म जाँदिनँ, जिन्दगीमा जाँदिनँ, गएँ भने पनि कुनै सामान किन्नको लागि जान्छु। र अब भिजिटिङ कार्ड छ मसँग, त्यो पनि अब फालिदिन्छु। अब चाहिँ हामीले नागरिक आवास टिमले चाहिँ अब न्यु रोड जानु पर्दैन।
Thank you Roshan दाई, thank you so much.
Thank you so much धेरै।
हामी साँच्चै हो यो होइन, हामी जाँदै पछि उहाँ चाहिँ पस्नुहुन्थ्यो क्या। अनि मैले कतिचोटि त मैले भने पनि मसँग आमाको भए पनि सुन थियो, सुन राखेर अलिकति पैसा हुन्छ अनि त्यसमा चाहिँ अलिकति ऋण खोजेर किनौँ ल पनि भन्थेँ। अब त्यो सल्लाह पनि हुन्थ्यो क्या, तर पैसा नहुँदाखेरिको समयमा न्यु रोडमा गएर प्रत्येक कम्प्युटर दोकानमा गएर सोधेको कुराहरूले गर्दा चाहिँ नरमाइलो लाग्यो।
म न्यु रोडको कम्प्युटर सोरुम नपुगे कुनै ठाउँ छैन, जहिले जान्थेँ सोध्थेँ, जहिले जान्थेँ सोध्थेँ।
सायद त्यो दाईहरूले पनि यो भिडियो हेर्नु हो भने चिन्नुहुन्छ तपाईँलाई।
चिन्नुहुन्छ होला सायद।
अहिले चाहिँ किनेछ भाइले भन्नुहुन्छ होला। एक ठाउँ चाहिँ 1,22,000 भन्नुभएको थियो है त्यो मोनिटर उयो बिना।
जस त्यो किन्ने भन्ने चाहिँ धेरै सोच्थ्यो। पछि एउटै हो, हामी अब न्यु रोड कहिले जाँदैनौँ, म चाहिँ जान्न, सोध्दिनौँ पनि।
सोध्दैन,
र त्यहाँको हरेक कम्प्युटरको पसलमा जाँदाखेरि मलाई देख्नुहुन्थ्यो, कतिले सोध्नुहुन्थ्यो, मलाई कतिले पागल पनि भनेर लान्थ्यो जुन प्रायः जाँदाखेरि।
जहाँ पनि सोध्नुहुन्थ्यो क्या त्यो
आजको दिनबाट चाहिँ हामीले न्यु रोडलाई बिर्सिनेछौँ। जो यसको सहयोगीदाता हुनुहुन्छ हाम्रो सङ्ग्रौला, रोशन सङ्ग्रौला दाई, फेरि पनि धन्यवाद दिन चाहन्छु दाई, तपाईँले आज न्यु रोडको गल्ली हिँड्ने बाटो बन्द गरिदिनु भएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
रोशन सङ्ग्रौला दाई।
यसै गरी देवी सङ्ग्रौला दाईलाई पनि
कति स्ट्रगलका कुराहरू होइन, अनि त्यो कुराहरू सेयर गर्नको लागि पनि कहिलेकाहीँ अरूले नदेखिदिँदा आफै त्यो उहाँले यस्तो भन्नुहुन्छ क्या, अब हाम्रो स्ट्रगलको कुराहरू नदेखिँदा चाहिँ हामी आफैले भन्नुपर्छ, हामी आउनुपर्छ भन्ने खालको कुराहरू पनि हुन्थ्यो।
आफूले समाधान हो।
तर हामी आज यसरी फर्स्ट टाइम बसेर भिडियो बनाइरहेछौँ र त्यही हो, एकदम म आफूलाई कन्ट्रोल गरिरहेको छु है। फेरि पनि thank you so much दाइ, लामो भिडियो भइसकिसक्यो।
Thank you so much एकदमै।
कुनै दिन हाम्रो स्ट्रगलको कुराहरू हामीले अहिलेसम्म 4 वर्षसम्म यो फिल्डमा खटिरहँदाखेरिको हरेक कुराहरू तपाईँहरूलाई हामी सेयर गर्ने नै छौँ, यदि तपाईँहरूले चाहनुभयो।
तर बेला चाहिँ भएको छैन होइन, किनकि मान्छे 20औं वर्षसम्म लाग्दा पनि आफ्नो कुराहरू सेयर गरेका हुँदैनन्। हामी त भर्खर 4 वर्ष हुँदैछ, तर 4 वर्षको बिचमा धेरै पीडा चाहिँ भएको थियो।
हुँदैनन्।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म दिलीप राई र साथमा हाम्रो कार्यक्रम प्रस्तुता मेरी राई पनि हुनुहुन्छ।
म मेरी राई, नमस्ते सम्पूर्ण हाम्रो दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र मेरो प्रिय साथीहरूमा।
आज चाहिँ हामी नागरिक आवाज टिम चाहिँ एकदमै खुसीको खबर लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। जुन खुसीको कुरा हाम्रो प्रस्तुता मेरी राई भन्नुहुनेछ होइन, के हो खुसीको कुरा भनेर।
वास्तवमा हामी साँच्चीकै आज धेरै खुसी छौँ र जुन एउटा सपना थियो र हरेक व्यक्तिको होइन, हरेक मानिसहरूको आफ्नै सपना हुन्छन्, त्यस्तै नागरिक आवाजको पनि एउटा सपना थियो, जुन सपना चाहिँ आज वास्तवमा पुरा भएको छ। र जुन सपना चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ म केही छिन पश्चात भन्नेछु र उहाँले चाहिँ पुरा गरिदिनु भएको छ।
यसै गरी आज चाहिँ हामी खुसीको कुरा सेयर गरेर पक्कै आएकै हौँ। हामी तपाईँलाई त्यो खुसी पनि सेयर गर्नेछौँ। विशेष गरी नागरिक आवाज टिमले लामो समयदेखि नै सामाजिक कामहरू गर्दै आइरहेको तपाईँहरूलाई जानकारी नै छ र देखिराख्नु भएको नै छ। हामीले समाजमा भएका दुखी पीडितहरूको आवाजलाई बुलन्द गरेका छौँ, समाजमा भएका पीडितहरूलाई उद्धार गरेका छौँ र एउटा युट्युबको थ्रुबाट, युट्युबको सञ्जालबाट पनि हामीले केही समाजमा भएका व्यक्तिहरूलाई उद्धार गर्न सकिन्छ है, केही परिवर्तन गर्न सकिन्छ है भनेर चाहिँ हामी लागि परेका छौँ। आज हामी लगभग 4 वर्ष हामीले यो क्षेत्रमा बिताइसकेका छौँ र 4 वर्षको अन्तरालमा धेरै हामीले त्यस्ता दुःख कष्ट पीडा, कति ठाउँ हाँसियो कति ठाउँ रुइयो होला, ती सबै कुराहरूलाई झेल्दै गर्दै आउँदाखेरि आजको दिन चाहिँ हामी 4 वर्षमा गरेका ती कष्टहरू चाहिँ आज सबै हराएर गयो कि भन्ने पनि लागेको छ मलाई चाहिँ।
एकदमै एकदमै त्यो हामीले 4 वर्षसम्म गरेको हाम्रो सङ्घर्षको कुराहरू पनि हामी कुनै दिन तपाईँहरू सामु सेयर गर्ने नै छौँ है। त्यो पक्कै पनि त्यो पनि दिन आउँछ होइन।
त्यो हुन्छ। र
र हामीले भन्नै पर्दा र आजको टपिकमा जानै पर्दाखेरि चाहिँ विशेष हाम्रो आदरणीय समाजसेवी सामाजिक अभियन्ता दाई देवी सङ्ग्रौलालाई चाहिँ यो श्रेय जान्छ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी
हाम्रो समाजसेवी देवी दाई, उहाँसँग लामो चिनजान त छैन, तर हामी सामाजिक काम गर्ने दौडधुपमा नै हामी उहाँसँग भेटघाट भएको थियो र उहाँले पनि धेरै त्यस्ता समाजमा भएका दुखी पीडितको उद्धार गर्नुभएको छ। मठ मन्दिर सङ्घ संस्थामा पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ। आज उहाँकै देनले गर्दाखेरि आज हामी नागरिक आवाज टिमले यति खुसीको कुराहरू सेयर गर्न पाइरहेका छौँ र विशेष धन्यवाद मेरो तर्फबाट, नागरिक आवाज टिमको तर्फबाट हाम्रो समाजसेवी हाम्रो देवी दाईलाई धन्यवाद दिन चाहन्छौँ।
एकदम उहाँसँग एउटा फोनमा कुराकानी हुँदै गर्दाखेरिको समयमा कहिलेकाहीँ हो होपलेस भइँदो रहेछ। हामीलाई पनि काम गर्दाखेरि के हुन्छ भने अब जति नै राम्रो काम गरेर गए पनि मान्छेहरू के छ भने एउटा काण्डदेखि लिएर हरेक कुराहरूमा चाहिँ मान्छेहरू पछि लाग्छन्, हेर्छन् होइन, त्यस्तो भ्युवर्सहरू जान्छ। तर हामी एउटा सत्कर्म गरिरहेका छौँ, एउटा सामाजिक काम गरिरहेका छौँ भनेदेखि हामीलाई चाहिँ किन साथ सपोर्ट हुँदैन भन्ने खालको पनि लाग्दो रहेछ कहिलेकाहीँ। त्यो भएर एकदम दुखी पनि थिएँ त्यही समयमा।
त्यो हुन्छ, किनकि हामीले समाजको लागि, देशको लागि हामीले आवाज उठाइरहँदाखेरि कति ठाउँहरूमा हामीलाई गाली गलौज हुन्छ नै। यस्तो कामहरू गर्दाखेरि सामाजिक काम गर्ने र राजनीतिक गर्ने मान्छेलाई कहिले पनि सुख मिल्दैन, कहिले पनि राम्रो नाम आउँदैन होइन।
भएको पनि छ। आउँदैन,
त्यस्तो हुँदाहुँदै त्यसको बावजुद पनि हामी निरन्तर त्यही काममा रटेर घटेर लागि परिरह्यौँ र आज सायद हामीले गरेको कामको प्रतिफल होला।
लागिरह्यो
त्यही प्रतिफलले गर्दाखेरि आज हामीलाई ठुलो, हाम्रो नागरिक आवाज टिमको लागि चाहिँ ठुलो एउटा उपहार मिलेको छ। त्यो उपहारको लागि विशेष गरी हामीले यो भिडियो बनाइरहेका छौँ।
एकदम। हामीलाई यो उपहार प्रदान गर्नुहुने हाम्रो दाताको नाम त पक्कै पनि त्यो तपाईँहरूलाई पनि को होला नि, को होला भन्ने खालको एउटा कौतूहलता पनि होस्। र हामीलाई उपहार चाहिँ अत्यन्तै हामीलाई आवश्यक थियो एडिटिङ कम्प्युटरको। र हामीसँग कुनै बेला क्यामेरा नहुँदाखेरिको समयमा हामीले मोबाइलबाट चाहिँ भिडियो बनाउनु पर्ने अवस्था आएको थियो। मोबाइलबाट चाहिँ त्यो काइन मास्टर युज गरेर चाहिँ हामीले भिडियो एडिट गर्नुपर्ने अवस्था आएको थियो। त्यसै गरेर धेरै दुःख गऱ्यौँ हामीले, खाइ नखाइकन होइन, हरेक ठाउँमा चाहिँ पानी पनि अलिकति त्यो प्यास पनि पुरा नमेटिने खालको पानी पिएर पनि हामीले रकम बचाएर चाहिँ क्यामेरा जसो तसो क्यामेरा किन्यौँ होइन। त्यसपछिको दिनहरू पनि धेरै छन् त्यस्ता,
हामीले चाहिँ अब यो नागरिक आवाज यो जुन मिडिया सञ्चालन गर्नका लागि त्यस्ता इक्विपमेन्टहरू धेरै नै आवश्यकता थियो।
एकदम एकदम
हामीले सुरुवाती दिनमा हामीले मोबाइलबाट भिडियो खिच्यौँ। कति ठाउँमा इन्टरभ्यू लिन जाँदाखेरि मोबाइलबाट इन्टरभ्यू खिच्न जाँदाखेरि हामीलाई नदिएका त्यस्ता दिनहरू पनि थिए।
नदिएकाहरू पनि छन्।
सँगसँगै हामीले दुःख गर्दै गर्दै हामीले अलिअलि पैसा जोड्दै हामीले एउटा साधारण क्यामेरा किन्यौँ। त्यसपछि हामी भिडियो खिच्दै हिँड्यौँ। त्यसपछि एडिटिङ गर्ने कम्प्युटर समस्या हुन्थ्यो, त्यो पनि हामीले यसो उसो गरेर अलिअलि भए पनि
वाइफाई
जस मोबाइलबाटै एडिट गर्थ्यौँ। कहिलेकाहीँ ल्यापटप हुन्थ्यो, साधारण ल्यापटप, पुरानो ल्यापटपबाट गर्थ्यौँ। हुँदाहुँदै पछिल्लो समयमा चाहिँ अब झनै कामहरू वाइफाईहरू थिएन, इन्टरनेट थिएन।
अनि इन्टरनेट पनि थिएन होइन, सुविधा थिएन। त्यति बेलाको समयमा हामी चाहिँ अरूकोमा गएर होइन सम्झिन चाहन्छौँ फलाइचा रेस्टुरेन्ट, वहाँनिर चाहिँ केही न केही बहाना बनाएर गएर चाहिँ हामी भिडियोहरू अपलोड गर्ने गर्थ्यौँ। किनकि पीडितको आवाज त सबै सामु पुर्याउनु छ नि त, ती पीडितलाई हामीले बचाउनु छ भन्ने एउटा मनैबाट आउँथ्यो र हामीले त्यसरी गरिरहेका थियौँ। र पछिल्लो समय देवी सङ्ग्रौला दाईसँग जोडिए लगत्तै चाहिँ हामीले निकै नै ठुलो उपहार प्राप्त गरेका छौँ। र जुन उपहार हामीलाई झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ हाल घर भएको आदरणीय दाई र पहिला पुरानो घर चाहिँ शिवगञ्ज रहेको र अहिलेको समय चाहिँ उहाँ बिर्तामोडमै रामचोकमा बसिरहनु भएको दाई र उहाँ चाहिँ अहिले कर्म थलोको रूपमा चाहिँ उहाँले जापानलाई बनाइरहनु भएको छ होइन। र त्यहाँबाट चाहिँ उहाँ दाइले हामीलाई मात्रै होइन, धेरै ठाउँ त्यस्ता धेरै स्कुलदेखि लिएर मठ मन्दिरदेखि लिएर ती हस्पिटल नदेखेका पीडितदेखि लिएर होइन, ती खाना नपाएका दिन दुखी गरिब दुखीदेखि लिएर धेरै ठाउँ चाहिँ उहाँले साथ सहयोग पनि गर्नुभएको रहेछ। र हामीले हाम्रो एडिटिङ कम्प्युटरको विषयमा थोरै उहाँलाई भन्दा ओर्दा नै उहाँले भोलिपल्टै म दिन्छु, किनिदिन्छु भन्ने खालको भन्नुभएको थियो। र त्योभन्दा अगाडि पनि धेरैजना हामीसँग जोडिनु भएको थियो होइन,
विशेष गरी अब हामीलाई चाहिँ किनकि एडिटिङ कम्प्युटर चाहिँ अति नै आवश्यक थियो, किनकि मोबाइलबाट कति फुटेजहरू सार्न नमिल्ने, कति एडिट गर्न नमिल्ने, एडिट गर्न अति नै गाह्रो, हरेक चिज न्युज लेख्नुपर्ने भइरहेको हुनाले चाहिँ धेरै कामको लोड भएर परेको कारणले गर्दाखेरि हाम्रो मोबाइल र ल्यापटपले धान्न नसकेपछि चाहिँ पछि हाम्रो समाजसेवी देवी सङ्ग्रौला दाईसँग चाहिँ हामीले हाम्रो जुन हाम्रो नागरिक आवाज टिमको दुःख सुखको कुरा सेयर गरेका थियौँ। सँगसँगै हाम्रो मेरी राईले पनि आफ्नो फेसबुक सञ्जालबाट एउटा स्ट्याटस पोस्ट गर्नुभएको थियो। त्यो स्ट्याटस पढ्दाखेरि एकदमै दुःख लाग्छ। त्यही स्ट्याटसले चाहिँ हाम्रो समाजसेवी देवी सङ्ग्रौला दाईलाई टच गर्यो। त्यसपछि उहाँले चाहिँ म यसको विषयमा म केही म्यानेजमेन्ट गर्छु भन्ने कुरा उहाँले भनिसकेपछि हाम्रो लागि नै त्यही ठुलो कुरा थियो, उहाँले भनिदिनु नै ठुलो कुरा थियो।
फोन गर्नुभएको थियो होइन।
त्यस लगतै 24 आवर्स 24 घन्टा नबित्दै हामीले एउटा खुसीको खबर आयो, कम्प्युटर किनिदिने भन्ने कुराहरू आइसकेपछि आज यो तपाईँले यहाँ देखिराख्नु भएको छ हाम्रो ब्याक साइडमा 24 इन्चको मोनिटर र पिसी देखिराख्नु भएको छ।
नबित्दै
राम्रो कन्फिगरेसनको हामीले लिएका छौँ। अब हामीले ढिला नगरिकन जुन हामीलाई यो उपहार दिनुहुने दाताको नाम चाहिँ हामी बोलाउँछौँ।
सहयोगी दाता त्योभन्दा अगाडि म थोरै जोडिन चाहन्छु। अब त्योभन्दा अगाडि पनि हामीसँग धेरै समाजसेवीहरू जोडिनु भएको थियो होइन। अब धेरैजनाले सौजन्य गर्ने कुराहरू पनि त गर्नुभएको थियो नि, तर पछि अब उहाँहरूको पनि समय स्थिति परिस्थिति त्यस्तै भइदियो होइन, उहाँहरूले पनि सक्नु भएन होला। अनि त्यो भएर पनि हामीलाई चाहिँ एउटा आशा चाहिँ थियो बोल्नु भएको
होइन, उहाँहरूले अब सहयोग गर्छौँ, हामी दिन्छौँ भन्नु नै ठुलो कुरा हो। उहाँहरूप्रति पनि हामी एकदमै नमन गर्छौँ।
हो
उहाँले जुन सहयोग गर्ने धारणा राख्नुभएको थियो होला, तपाईँले सोच्दा सोच्दै गर्दा गर्दै त्यो पुरा हुन सकेन।
हो भएन होइन, सक्नु भएन।
हामी त्यो कुरा पनि बुझ्छौँ, किनकि
अनि उहाँहरूले पनि हामीलाई त्यो चाहिँ भन्नुभएको थियो, अब हामी पनि केही साथ सपोर्ट गर्छौँ भन्ने खालको कुराहरू, सौजन्य गर्छौँ भन्ने खालको कुराहरू चाहिँ आएको थियो। तर पछि हामीले आश गर्दा गर्दै गर्दा गर्दै एक्कासी फेसबुकमा साथी नै नभएको मान्छे होइन, एक्कासी त्यो कस्तो क्या त्यो भन्दा पनि हो र हुन्छ नि त्यो my God टाइपको क्या, अब त्यो पत्याउनै गाह्रो के। अब मलाई त कम्प्युटर किनिसकेर हातमा कम्प्युटर लिइसक्दा पनि बिलिभै नभएको क्या, म यो साँच्चै हामीलाई गिफ्टै दिनुभएको हो र नचिनेको मान्छेले भन्ने टाइपको लागिरहेको थियो।
विशेषतः यस्तो हुनसक्छ।
अनि
अब हामी एउटा सङ्घर्ष गरेर हिँडिराख्ने मान्छे होइन। अर्को कुरा के छ भन्दाखेरि हामीले गरेको कामहरू उहाँले हेर्नुभयो होला, सायद त्यही काम र हामीले गरेको मेहनतलाई उहाँले कदर गरेर उहाँले हामीलाई यति ठुलो उपहार दिनुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छौँ। अब नाम त उहाँले भन्नुहुन्छ होइन।
एकदमै एकदमै सहयोगी दाता हाम्रो आदरणीय समाजसेवी दाई, उहाँले चाहिँ आफ्नो गाँस छुटाएर, आफ्नो घर परिवारको गाँस टुटाएर होइन, आफ्नो बालबच्चाको एडमिसन फीदेखि लिएर स्कुल फीदेखि लिएर टिफिन हरेक कुराको खर्चलाई चाहिँ कटौती गरेर हामीलाई यो खुसी दिनुभएको छ। हामी साँच्चीकै खुसी छौँ। उहाँले भन्नु पनि भएको थियो कम्प्युटर हुन्छ नि अब कस्तो रुनु मन लाग्यो होला नि नानी भन्ने खालको कुरा नि गर्नुभएको थियो। वास्तवमा हामी साँच्चीकै हामीलाई खुसीको आँसु झरेको थियो त्यो समयमा। र
त्यो खुसीको आँसु जस्तै कुनै मान्छेले कुनै गिफ्ट पाइसकेपछि हतार कति बेला खोलौँ र कति बेला हेरौँ भन्ने हुन्छ।
हेरौँ हुन्छ नि,
तर हामीलाई चाहिँ किनकि यो साँच्चै उपहार हो, यसलाई चाहिँ सजाएर राख्नुपर्छ। यसलाई चाहिँ मैले ल्याएर हामीले लगभग 2 दिन चाहिँ हामीले त्यो कम्प्युटर ओपन गरेनौँ क्या, ल्याएर त्यत्तिकै कोठामा राख्यौँ, त्यो कार्टुनलाई मात्रै हेरेर राख्यौँ क्या।
हेरेर होइन, हेरेर राख्यौँ, भित्र चाहिँ हेरेनौँ क्या हामीले,
किनकि अनएक्सपेक्टेड यो हामीले जीवनमा कसैले यति ठुलो उपहार दिन्छ भनेर जीवनमा कहिल्यै सोचेको थिएन होइन।
सोचेको थिएन।
त्यो भएर पनि हामीले कोही चाहिँ अब गिफ्ट पाइसकेपछि चाहिँ एक्साइटेड भएर बढी अनबक्सिङ गर्छन्, खोल्छन् होइन। तर हामीले चाहिँ त्यो गरेनौँ, किनकि हामीलाई चाहिँ के थियो भने उपहार हो, यसलाई चाहिँ त्यत्तिकै राख्नुपर्छ, सजाएर राख्नुपर्छ भन्ने भयो। तर पछि अब काम गर्नै पर्ने भयो र पछि हामीले खोल्यौँ होइन।
खोल्यौँ।
र जो व्यक्तिले यो हामीलाई यो उपहार दिनुभएको छ, यो उपहारको ऋणी हामी जहिले पनि छौँ। हामी नागरिक आवाज टिम जीवन्त ऋणी छौँ।
यो गुण होइन, यो ऋण कहिले पनि हामी तिर्न सक्दैनौँ,
सायद तपाईँको यो ऋण हामी सायद तिर्न सक्दैनौँ होला र पक्कै पनि तिर्न नसके पनि कुनै केही कुरामा हामीले तपाईँको यो ऋणलाई चुक्ता गर्नको लागि पक्कै पनि प्रयास गर्नेछौँ र ऋणी छौँ।
प्रयास चाहिँ गर्नेछौँ होइन। र मलाई चाहिँ एउटा कुरा कस्तो भने उहाँले त्यो सजाएर राख्यौँ भन्नु पनि, अनि मलाई चाहिँ त्यो मैले उहाँले यो किन्दाखेरि पनि त्यो त्यहाँ गएर लिँदाखेरि पनि मैले यो हेरेको थिइनँ, किनकि छुट्टै ठाउँमा लगेर चाहिँ सबै मिलाउँदो जोडिँदो रहेछ होइन।
यसलाई जोडिन्थ्यो।
अनि यो भित्र चाहिँ के होला भनेर के मलाई चाहिँ त्यो लागिरहेको थियो। अनि बाटोमा आउँदाखेरि पनि मैले हातमा बोकेको थिएँ, एक ठाउँ बिसायौँ, त्यहाँ बिसाउँदाखेरि चाहिँ म यसकै कार्टुनमाथि बसेको थिएँ क्या। मलाई चाहिँ त्यो अब यहाँभित्र के हुन्छ भन्ने कुरा नै थाहा नभएको क्या, कस्तो चाहिँ होला त्यो टाइपको कम्प्युटर यस्तो हुन्छ यो हुन्छ नि वास्तवमा त्यो पनि मलाई चाहिँ त्यो ज्ञान थिएन। अनि पछि यहाँ लिएर अब यहाँ चलाइसकेपछि यहाँ राखिसकेपछि कस्तो राम्रो लागेको है। त्यसपछि कहिले उहाँलाई thanks भन्ने होला, कहिले thanks भन्ने होला, कुनै त्यो मान्छेले त्यो शब्दमा मात्रै धन्यवाद है हजुरलाई भन्न सक्छ, तर त्यो मनैबाट त्यो कसरी भन्ने क्या, त्यो एकदम शब्द नै छैन, निशब्द छु। वास्तवमा यति ठुलो रकम सहयोग भनेको एकजना व्यक्तिले आफैले चाहिँ यति ठुलो गिफ्ट दिनु भनेको चाहिँ नर्मल कुरा चाहिँ होइन, एकदमै साँच्चै है। र जो सहयोगी दाता हुनुहुन्छ उहाँको नाम चाहिँ हामीले राखिरहेछौँ, अहिलेसम्म भनेका छैनौँ होइन।
भन्दा हुन्छ, अब
र मलाई कस्तो त्यो उहाँको नाम उच्चारण गर्ने पनि ममा त्यो अब के भन्ने होइन, आँट आइरहेको छैन एकदम के, अब त्यो कस्तो भन्ने होइन।
आँट आइरहेको छैन होइन, एक्साइटेड खुसीले। अब धेरैजनाले अब यति भिडियो हेरिसक्नु भएको छ, धेरैजनाको मनमा क्युरियोसिटी हुनसक्छ के होला के होला होइन।
र
अब एउटै कुरा त हामीले खुलाइसक्यौँ, हामी नागरिक आवाज टिमले एडिटिङ कम्प्युटर पाएका छौँ, एकदमै हाई कन्फिगरेसनको छ, 24 इन्चको हाम्रो मोनिटर छ भने हाम्रो सिस्टम छ। मेन कुरा एकदमै गेमिङ कम्प्युटर हो, 4 GB graphics, MSI बोर्डहरू र 1 TB hard disk, SSD 250 छ यसको कन्फिगरेसनहरू होइन। जस हामीलाई अहिले काम गर्नको लागि एकदमै सहज भएको छ। अब हामी यो सहयोग गर्नुहुने, हाम्रो यो उपहार दिनुहुनेको नाम चाहिँ हामी एनाउन्स गरौँ होला।
एकदमै मनैबाट हामी चाहिँ एकदम मनैबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यो उहाँको हृदय कहिले पनि परिवर्तन नहोस्, उहाँको मन कहिले पनि परिवर्तन नहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। मान्छेले कमाएर करोडौँ कमाए पनि त्यो मान्छेले मरेर जाँदाखेरि भनेको केही पनि लाने होइन, तर बाँचुन्जेल कसैले राम्रो काम गर्दैछ भने त्यसमा साथ सपोर्ट दिनुपर्छ है भन्ने खालको उहाँको त्यो मनोधारणालाई कहिले पनि परिवर्तन नहोस्।
र अब के छ भने जुन हामीले यो उपहार पाइरहँदाखेरि अझ हामी नागरिक आवाज टिमले एउटा उत्प्रेरणा पनि मिलेको छ र एउटा जिम्मेवारी पनि बढेको छ।
जिम्मेवारी बढेको छ।
र तपाईँले दिनुभएको उपहारप्रति हामी कदर गर्दै तपाईँको विश्वास, तपाईँको जिम्मेवारीलाई हामी सदैव शिरमा उप राखेर अगाडि बढ्नेछौँ।
विश्वासलाई
र अब चाहिँ ढिला नगरिकन हामी नाम खुलाउँ होला होइन।
एकदमै एकदमै सहयोगी दाता, मलाई चाहिँ एकदम त्यो केक काट्ने मन थियो होइन, तर त्यस्तै भयो। जे होस्, सहयोगी दाता हाम्रो आदरणीय समाजसेवी, सामाजिक अभियन्ता, हरेक कुरामा अब्बल व्यक्ति हुनुहुन्छ, एकदमै ठुलो हृदयको व्यक्ति हुनुहुन्छ हाम्रो आदरणीय दाई, हाल जापानलाई कर्मथलो बनाउँदै आउनुभएको रोशन संग्रौला दाई। एकदमै उहाँको लागि एकचोटि ताली बजाइदिउँ न दुवैजनाले है, उहाँको हृदयको लागि होइन, उहाँको सहयोगको लागि
रोशन दाईलाई thank you sir, thank you. अब थोरै बोल्छु म। अब हाम्रो सहयोगी दाता जो हामीलाई उपहार प्रदान गर्नुहुने दाई रोशन संग्रौला दाईलाई एकदमै हृदयदेखि नै धन्यवाद हाम्रो सम्पूर्ण नागरिक आवाज टिमको होल युनिटबाट र जति पनि तपाईँले सहयोग गर्नुभएका दुखी पीडित होइन, मठ मन्दिर आदि इत्यादि जहाँ पनि तपाईँले सहयोग गर्नुभएको छ ती सम्पूर्ण पीडितहरूकोबाट, ती व्यक्तिहरूको तर्फबाट पनि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
आशीर्वाद पनि पाउनुहोस् होइन।
आज हाम्रो जीवनको ठुलो सपना हो एउटा एडिटिङ कम्प्युटर किन्ने र हामीले कोसिस पनि गरेका थियौँ।
एकदम एकदम
हामीले कुनै ठाउँ काहीँ काहीँ जाँदाखेरि हामीलाई तेल खर्च, खाजा खर्च भनेर दिनुहुन्थ्यो, त्यो पैसा हामीले जमाएर राखेका थियौँ र हामीले त्यो पैसा जमाएको चाहिँ कहिले 10,000 भन्दा माथि कहिले पनि सेभिङ गर्न सकेनौँ। कहिले पनि हामीले 1 लाखको सपना देखेको थियौँ, 1 लाख चाहिँ जमाएर
1 लाख होइन, एक समथिङ 1.5 लाख नै हो होइन।
जे भए पनि 1 लाख जति चाहिँ हामीले जम्मा गरेर अरू पैसा यताउता मागेर बढी एक सिस्टम किनौँ भनेर हामी जहिले सल्लाह हुन्थ्यो र हामीले सेभिङ पनि गऱ्यौँ।
सल्लाह गर्थ्यौँ।
एउटा एडिटिङ कम्प्युटर किन्नको लागि चाहिँ 1 लाख जम्मा गरौँ अनि किनौँ भनेर सेभिङ गऱ्यौँ। तर हाम्रो त सेभिङ त्यो बचत खातामा कहिले पनि 10,000 भन्दा माथि पैसा नागेन क्या। अनि तर कहिले त्यो सफल भइएन। तर आजको दिनमा चाहिँ जुन यो कम्प्युटर तपाईँले देखिराख्नु भएको छ हाम्रो ब्याक साइडमा, यो यति मजा आउँछ चलाउन होइन, त्यतिकै चलाउन स्मुथ छ। त्यो सपना आज हाम्रो समाजसेवी हाम्रो रोशन संग्रौला दाईले पुरा गरिदिनु भएको छ।
रोशन संग्रौला दाइले पुरा गरिदिनु भएको छ।
फेरि पनि एकदमै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। र तपाईँले हामीप्रति गर्नुभएको विश्वास अनि त्यो कहिले पनि हामी टुटाउने छैनौँ र तपाईँको ऋणी छौँ।
एकदमै
हामी तपाईँको ऋण चुक्ता गर्ने अवसर दिनुहोला, सकेसम्म हामी तपाईँको ऋण तिर्ने कोसिस गर्नेछौँ। र जुन यो अहिले हामी सानो गोरेटोमा हिँड्दैछौँ, बामे सर्दैछौँ, यो बामे सर्नको लागि एउटा ठुलो इँटाको काम गरिदिनु भएको छ। र हामी रोशन संग्रौला दाईसँग हामी कुनै चिर परिचित पनि थिएनौँ, बस एउटा सामाजिक सञ्जालको माध्यमबाट भर्खर हामी 1 विक हुँदैछ हामी उहाँसँग जोडिएको चिनेको।
परिचित त्यो समयमा जोडिएको होइन,
तर उहाँले यति छिटो कसरी विश्वास गर्नुभयो I don't know होइन, कसरी विश्वास गर्नुभयो, के कारणले विश्वास गर्नुभयो, तर विश्वास यो विषयमा गर्नुभयो, यो कारणले विश्वास गर्नुभयो ताकि हामीले सत्कर्म गरेका छौँ, हामीले समाजको आवाजलाई बाहिर ल्याएका छौँ, समाजमा भएका दुःखी पीडितलाई उद्धार गरेका छौँ।
विश्वास गर्नुभयो होइन।
त्यही कार्यहरू देखेर नै तपाईँले हामीले विश्वास गर्नुभयो र यति ठुलो हामीलाई गिफ्ट दिनुभएको छ। त्यसको लागि फेरि पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँलाई धन्यवाद दिनको लागि हजारौँ विश्वविद्यालयको पुस्तकमा खोजेर पनि त्यो धन्यवादहरूको बाहेक अरू केही दिन सक्ने शब्द नै छैन।
अरू शब्द नै भेटिँदैन होइन।
फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
एकदमै एकदमै धन्यवाद रोशन दाई, हजुरप्रति एकदमै धेरै हामी आभारी छौँ र तपाईँले गर्नुभएको यो विश्वासलाई हामी टुट्न दिने छैनौँ कहिले पनि। र हामी तपाईँले जसरी आज हाम्रो लागि यसरी उपहार दिनुभयो, अरू पीडितहरूको लागि तपाईँ उद्धार गरिरहनु भएको छ, उहाँहरूको लागि सेवा गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। हामी पनि तपाईँलाई पछ्याउनेछौँ। आउँदो दिनमा यदि हामीले पनि केही न केही गर्न सक्यौँ भने पक्कै पनि तपाईँ जसरी नै हामी पनि कसैको लागि सहयोग गर्नेछौँ। र अहिले पनि हामी रकमले नगरे पनि हामी हिँडेका छौँ, खटेका छौँ होइन, विभिन्न ठाउँ गएका छौँ। व्यक्तिले कतिजनाले भन्नुहुन्छ होला नागरिक आवाज कसरी चलेको छ यो विषयमा मैले स्टाटस पनि हालेको थिएँ होइन। हामीलाई कहीँ गयौँ भने पनि 2000, 3000, 1500 होइन खर्च दिनुहुन्छ।
त्यही पैसा चाहिँ हामी जम्मा गर्थ्यौँ।
अनि त्यही पैसा जम्मा गरेर चाहिँ हामीले कम्प्युटर किन्ने एउटा सपना पनि थियो। अनि त्यही पैसाहरूबाट चाहिँ हामी चलिरहेको छौँ, हिँडिरहेको छौँ। बिहानको खाना एकैचोटि बेलुका खान्छौँ, बिहान केही पनि नखाइकन हिँड्छौँ हामी। त्यो तरिकाले अहिले पनि हामी खाद्यान्न वितरण गरिरहेछौँ, तर त्यसरी नै गरिरहेछौँ र भोलिको दिनमा पनि गर्नेछौँ। र फेरि पनि हामी दुवैजना अनि हाम्रो नागरिक आवाज होल युनिटको तर्फबाट तपाईँलाई हृदयबाटै धन्यवाद दाई।
धन्यवाद हाम्रो रोशन सङ्ग्रौला दाई, जो समाजसेवी, ठुलो समाजसेवी हुनुहुन्छ। उहाँले आफ्नो नाम, आफूले गरेको कार्यहरू लगभगै उहाँले देखाउन चाहनुहुन्न।
देखाउनुहुन्न,
उहाँ यति ठुलो हृदयको व्यक्ति हुनुहुन्छ होइन,
त्यही देखाउन नचाहेर नै पनि हामीले देखेका थिएनौँ होइन, सायद त्यो पनि
सायद होला, हुनसक्छ, तर उहाँले धेरै ठाउँ सहयोग गर्नुभएको रहेछ। हामीले उहाँको विषयमा केही बुझ्यौँ, उहाँको विषयमा हामीले सोधपुछ गर्दाखेरि उहाँ एउटा हिडन सोसियल वर्कर हुनुहुँदो रहेछ। उहाँ लुकेर समाजसेवा गर्नुहुँदो रहेछ। तर हामी यो भन्न चाहन्छौँ, तपाईँले हिजोको दिनमा लुकेर समाजसेवा गर्नु भने अब खुलेर समाजसेवामा लाग्नुहोस्, किनकि तपाईँ जस्तो व्यक्ति एउटा देशको लागि, एउटा समाजको लागि, एउटा व्यक्तिको लागि, एउटा पीडितको लागि सोचिदिने मान्छे अगाडि आउनै पर्छ।
आउनै पर्छ एकदम।
हाम्रो चाहना पनि हो। र कतिले समाजसेवी चाहिँ एउटा देखावटी, एउटा नामको लागि गर्नुहुन्छ, तर यो 100% हामी भन्न सक्छौँ कि तपाईँ नामको लागि समाजसेवा गर्नु भएको छैन, तपाईँले साँच्चै नै समाजको लागि योगदान दिनुभएको छ। तपाईँ जस्तो व्यक्ति अगाडि आउनुपर्छ र तपाईँ जस्तो व्यक्तिलाई देशले सम्मान गर्नुपर्छ भन्ने पक्कै पनि लागेको हो। र अनि फेरि एकजना हाम्रो समाजसेवी छुटाउनै हुन्न उहाँलाई, देवी सङ्ग्रौला दाई, उहाँको माध्यमबाट हामी आज यो उपहार पाएका छौँ। उहाँको विशेष उहाँको ठुलो then छ, एउटा माध्यम हुनुहुन्थ्यो, उहाँ चिनाउनु भयो, उहाँले उहाँकै सबै then हो।
हजुर, उहाँले चिनाउनु, उहाँले कुरा राखिदिनु होइन, सबै कुरा त उहाँबाट भएको हो नि त।
सँगसँगै अब उहाँले हामीसँग जोडाइदिनु भयो, कुरा गराइदिनु भयो। यो श्रेय हाम्रो दाईलाई, हाम्रो देवी सङ्ग्रौला दाईलाई दिन चाहन्छौँ। उहाँ आफै एउटा वरिष्ठ समाजसेवी, पूर्वमा धेरै आवाजहरू उठाउने व्यक्ति, प्रष्ट वक्ता होइन, कसैको विषयमा बोलिहाल्दाखेरि पनि प्रष्ट विचार राख्ने प्रष्ट वक्ता हुनुहुन्छ।
बोल्ने
र अहिले लकडाउनको अवस्थामा उहाँले धेरै ठाउँमा खाद्यान्न वितरण गरिराख्नु भएको छ। यसै गरी हाम्रो रोशन सङ्ग्रौला दाईले पनि खाद्यान्न वितरणमा पनि कति ठाउँ सहयोग गर्नुभएको रहेछ, हामीले यो पछि बुझ्यौँ। र फेरि पनि दुवैजना देवी सङ्ग्रौला सँगसँगै विशेष रोशन सङ्ग्रौला दाईलाई हाम्रो नागरिक आवाज टिमको तर्फबाट धन्यवाद।
दाईहरूलाई र रोशन सङ्ग्रौला
जुन यो तपाईँको उपहार हामीले लिइरहँदाखेरि कता कता मन पक्कै दुखेको थियो। आज हाम्रो पनि हुन त मेरो फ्यामिली पनि देश विदेशमा हुनुहुन्छ, मैले कतिचोटि रिक्वेस्ट पनि गरेँ, यो विषयमा कुरा राखेँ, हामीलाई किनिदिनुहोस् भनेर, तर सुनिदिनु भएन कसैले पनि। तर आज तपाईँले रगतभन्दा परको एउटै आमा कोखबाट जन्म नभए पनि
रगतकै नाता हुनुपर्छ भन्ने त होइन, भावनात्मक नाता नै गाढा हुन्छ। र यो कम्प्युटर लिने विषयमा पनि उहाँ एकदमै नर्भस हुनुहुन्थ्यो होइन।
त्यसले नै
उहाँले अब कसरी त्यति ठुलो रकमको चाहिँ कसरी लिने होला होइन, कति भन्नुभयो कि मलाई।
मैले यो पनि भने रोशन, विशेष गरी यो भिडियो हामीले रोशन दाईको लागि डेडिकेट गरेर बनाएको हो र रोशन दाईलाई फेरि म भन्न चाहन्छु, तपाईँसँग मेरो बोलीचाल पनि भएको छैन। मैले पछि यो मैले कम्प्युटर लिइसकेपछि मैले म्यासेज चाहिँ पठाएको थिएँ। हामीलाई जीवनमा हामीलाई यति ठुलो एमाउन्टको उपहार आउँदाखेरि जुन तपाईँले पठाउनु भएको पैसा हामीले लिँदाखेरि पनि मेरो साँच्चै हाम्रो हात कामेको थियो, किन यो पैसा म लिँदैछु, किन यति पैसा हामीले उहाँले सहयोग गर्नुभयो होला भनेर धेरै कुराहरू मनमा खेल्यो, सोच्यौँ। अनि हामीले एक रात त के पनि सोच्यौँ भने यो पैसा नलिउँ होला है मेरी, मैले यसरी पनि भने के होला अब कस्तो अप्ठ्यारो, के भनेर लिने होला, एकैजना व्यक्तिले यति पैसा दिनुभयो भन्ने भयो।
एकजना व्यक्तिले नै गर्नुभएको त्यो पनि होइन।
अनि मैले सोचेँ, अनि मेरीले पनि के भन्यो भने कुन त तपाईँको विचार हो त्यस्तो हो भने नलिउँ पनि भन्ने उसले पनि मलाई प्रस्ताव गर्यो।
उहाँ धेरै अब
तर पनि अब हामी विवश थियौँ कि तपाईँले दिनुभएको यो रकम लिनै पर्ने थियो, किनकि हामीलाई चाहिने नै थियो। हामी एकदम विवश भएर नै तपाईँको उपहार लिएका छौँ र एकदमै खुसी छौँ। यो सायद यो खुसीको सीमा सायद यो 4 वर्षको अन्तरालमा पहिलो पटक होला हामी नागरिक आवाज टिमलाई चाहिँ, किनकि हिजोको दिनमा हामीले भिडियो एडिट गर्दाखेरिको पीडा, जसले भिडियो एडिट गर्नुहुन्छ उहाँलाई थाहा हुन्छ एडिटको पीडा कस्तो हुन्छ, कति हात खुट्टा दुख्छ, कति ढाँड दुख्छ, कति जिउ दुख्छ।
हामीले पाउँदैछौँ।
त्यही माथि नर्मल कम्प्युटर छ भने ह्याङ भइदिन्छ, गर्दा गर्दै गरेको एडिटिङ डिलिट भइदिन्छ।
कहिलेकाहीँ डिलिट भइदिन्छ, के भइदिन्छ होइन,
विशेष हामीलाई कहिले चाहिँ हामीलाई कम्प्युटरको चाहिन्छ भन्ने भयो भने चाहिँ जब हामीले धरानको एकजना पीडितको उद्धार गऱ्यौँ, त्यो उद्धार गरेको बेसारा आमाको त्यो भिडियोको फुटेजै डिलिट भइदियो क्या, कम्प्युटर क्र्यास भइदियो र हार्ड डिस्कै उडिदियो।
बेसारा आमाको होइन,
तर पनि पछि पछि जे जसो गरेर हामी त्यो हार्ड डिस्कलाई बनाएर फुटेज हामीले रिकभर चाहिँ गऱ्यौँ। त्यो दिन चाहिँ अलिकति एकदमै दुःख लाग्यो, किनकि हामीलाई भिडियो एडिट गर्ने कम्प्युटर नभएर दुःख लागेको होइन। जब हाम्रो फुटेज उड्यो, जो व्यक्तिलाई हामीले खिचेका थियौँ, जो व्यक्तिलाई हामीले एभिडेन्स दिनुपर्ने थियो, प्रमाण दिनुपर्ने थियो, त्यो भिडियो नै उडिदिइसकेपछि हामीप्रति उहाँले सोच्नुहुन्छ विश्वासघात भयो जस्तो लागेर त्यो फुटेज उडेपछि चाहिँ हामीलाई एकदमै रातभरि मनमा पोल्यो।
कति दुःखले गएको थियौँ होइन।
त्यसपछि मेरी दाइले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस, लामो स्ट्याटस लेख्नुभयो, जुन स्ट्याटस अलिकति पढ्दाखेरि टच हुन्छ, मान्छेलाई हर्डै हुन्छ।
तर त्यो वास्तवमा बनावटी भने पक्कै पनि होइन, त्यो कुनै पनि बनावटी शब्दहरू पनि होइन होइन। मलाई चाहिँ यस्तो लाग्यो है, उहाँले त्यो एडिट गर्दा गर्दै, भिडियो एडिट गर्दा गर्दै उडेपछि चाहिँ एकदम छटपटिनु भयो, कहाँ जाने के गर्ने त्यो टाइपको।
अनि
अनि त्यो भइसकेपछि मलाई के लाग्यो भने अब यो काम छोडिदिउँ, आखिरमा केही गर्दा पनि हुँदैन भनेर सल्लाह पनि गऱ्यौँ होइन।
तर यस्तो ल, तर हामीले यो समाजसेवा पनि गर्न छोडौँ, कतिचोटि कोसिस गऱ्यौँ, नगर्ने भनेर धेरैचोटि ट्राई गऱ्यौँ, तर कहिले पनि हामी त्यो सेवाबाट टाढा हुन सकेनौँ, किनकि त्यो एउटा नसा नै बन्यो, नसा जस्तै भयो। अब यो उमेरको हामी त यो उमेरमा हामी यो सेवामा लागेका छौँ, तर हामीले कति ठाउँ गल्ती गरेका छौँ होला जान अनजानमा होइन, कोसिस गरेका छौँ। तर तपाईँहरू हामीभन्दा अग्रज हुनुहुन्छ, हामीभन्दा अभिभावक हुनुहुन्छ, तपाईँहरू हाम्रो तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, हामीले गरेको कामहरूमा केही कमी कमजोरी त्रुटिहरू छन् भने त्यसमा औँलाइदिनु होला, हामी त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ। र अर्को रमाइलो पल के पनि छ भन्दाखेरि जब हामीले कम्प्युटर किन्यौँ अनि घरमा ल्याएर राख्यौँ, राखिसकेपछि अब हाम्रो साथीभाइहरू, हामीले चिनजानका साथीभाइहरू आउनुभयो, यो चिज देख्नुभयो होइन, उहाँले सबैले thanks दिनुभयो, धन्यवाद दिनुभयो, ल प्रगति भएछ होइन भन्नुभयो। अनि साथीहरूको त्यही त हो, कुनै चिजको नयाँ चिज सामान जोड्न साथ चाहिँ के हुन्छ भने पार्टी भन्ने हुन्छ होइन। यो पार्टी खुवाउनु पऱ्यो भन्दा पनि साँच्चै वास्तवमा हामीलाई त्यो एउटा चिसो स्प्राइट, फेन्टा, कोक किनेर खुवाउने समय पनि पैसा थिएन, तर हामीले त्यो दिनलाई पेन्डिङ गरेर कुनै अर्को दिन चाहिँ हामीले यो चिसो खुवायौँ। यसको उमा चाहिँ चिसो
चिसो पनि कस्तो भने उहाँको चाहिँ बिजुलीको बिल तिर्ने पैसा थियो,
मलाई चाहिँ मम्मीले बिजुलीको बिल तिर्न दिनुभएको थियो, अनि त्यो बिजुलीको बिल तिरिएको थिएन, तिरिएन, अहिले पनि तिरिएको छैन।
बिल तिर्ने पैसाले चाहिँ होइन
त्यही पैसाले चाहिँ अनि मैले जस अब साथीहरूको त्यो ल्याएर राति मैले खुवाएँ।
अढाई लिटरको जुस ल्याएर खुवाउनु भयो,
वास्तवमा मैले योलाई अझ पूजासुजा गरेर मैले चलाउनु पर्ने थियो। विशेष त मैले यो कम्प्युटर दिनुहुने हाम्रो सहयोगी दाता हाम्रो समाजसेवी रोशन संग्रौला दाईलाई साथमै बसेर लड्डु खुवाइदिन धेरै इच्छा थियो, तर
खुवाएर केक काटेर होइन, त्यो इच्छा थियो।
पछि नेपाल आउनुभयो भने पक्कै हामी पूर्वेली रहेछौँ होइन, पूर्वमै छौँ हामी, भेट पक्कै हुन्छ।
अवश्य पनि एकदम हुन्छ,
त्यो दिन म तपाईँलाई साँच्चै नै लड्डु हामी दुवैजनाले तपाईँलाई खुवाउनेछौँ। विशेष यो उपहारको लागि सँगसँगै तपाईँले गर्नुभएको समाजसेवाप्रति कदर गर्दै हामी तपाईँलाई पनि केही सम्मान गर्नेछौँ। तपाईँ नेपाल आउनुहोस्, हामीले गर्ने तर्फबाट हामी गर्छौँ नै होइन।
एकदम एकदम हामीले गर्न सक्ने होइन, हामी हाम्रो व्यक्तिगत तर्फबाट हामीले गर्न सक्ने, यो नागरिक आवाज टिमको तर्फबाट गर्न सक्ने सम्मान होइन, त्यो त अब सदैव सम्मान त छँदै नै छ, तर
ओके, अब समय पनि धेरै भइसक्यो होला होइन। विशेष आज हामी तपाईँहरू समक्ष नागरिक आवाज टिम चाहिँ यो कुरा सेयर गर्न आएको थियौँ कि जब
एकदम र खुसीको कुरा हो। तर यो खुसीको कुरा सम्झिरहँदाखेरि खुसीको आँसु पनि झर हुन्छ नि, त्यो टाइपको भइरहेछ मलाई चाहिँ, किनकि म चाहिँ एकदम धेरै कोमल हृदय भएको मान्छे, एकदम त्यो छिटो आँसु आउँछ, त्यो भएर पनि कन्ट्रोल भइरहेको छु।
कति कुराहरू अब के छ भने खुसीको कुरा सेयर अझै धेरै गर्न मन थियो, तर अलिकति मन अडाउन गाह्रो भइरहेको छ यो बेला।
एकदम एकदम
सेयर गर्न धेरै कुराहरू छन्, हामीले भोगेका तिता मिठाका पलहरू दुनियाँलाई सुनाउन मन छ, दुनियाँलाई सुनाउन मन छ र देख्छु अरूले सुनाएको पनि देख्छु, तर त्यसको कपी पेस्ट गर्न खोजेको होइन।
कति छ कति छ होइन, त्यो कुराहरू त
तर कता कता आफूले गरेको सङ्घर्ष र आफूले समाजप्रति र देशप्रति गरेको योगदानले यति राम्रा काम गरिरहँदा पनि त्यसको टिक्का टिप्पणी भइरहँदाखेरि चाहिँ साँच्चै नै दिल खोलेर साँच्चै नै संसारले सुन्ने गरी चिच्याएर भन्न मन लागेको छ साँच्चै।
कदर भइदिँदा रुनु मनपर्छ के, भन्नुभन्दा पनि मलाई चाहिँ यस्तो लाग्छ कि सबैले सुन्ने गरी भक्कानिएर रुनु मनपर्छ क्या कहिलेकाहीँ चाहिँ, हुन्छ नि, आनन्द हुन्छ नि त त्यसपछि।
र पक्कै पनि हामी त्यो लेभलमा आइपुगेका छैनौँ जब हामीले आफूले गरेका दुःख सुख सेयर गर्ने बेला भएको छैन जस्तो लाग्छ हाम्रो टिममा चाहिँ होइन। त्यो हामीले भोगेका झेलेका कुरा त छँदैछन्, तर पनि हाम्रो समय अहिलेसम्म त्यति लेभल पुगेको छैन भन्ने मलाई लाग्छ। र पक्कै पनि तपाईँहरूले चाहनुभयो भने हाम्रो विषयमा तपाईँले के प्रश्न गर्नुहुन्छ होइन, तपाईँको मनमा लागेको खुल्दुली के हुनसक्छ, त्यस्तो छन् भने हामीले कमेन्ट बक्समा राख्नुहोला। तपाईँले भने बमोजिम हामी भिडियो बनाउनेछौँ र हामीले गरेका सुख दुःखको सङ्घर्षहरू हामीले कसरी नागरिक आवाजलाई इस्ट्याब्लिस गऱ्यौँ, यो संस्थालाई कसरी खडा गऱ्यौँ होइन, हामीले यो
तर अब सुरुमा एउटा के भन्छ युट्युबर भएर कुद्दाखेरिको अवस्थामा कति हामीले मान्छेले हामीलाई कुट्नसम्म पनि आएका थिए, त्यो दिनहरू पनि पार गऱ्यौँ होइन। पछिल्लो समय अब यो आधिकारिक रूपमा हामी लागिरहँदाखेरिको त्यो कुराहरू पनि, त्यो पीडाहरू पनि छ, त्यो सङ्घर्षहरू पनि छ सेयर गर्नको लागि त
हामीले 4 वर्षको अन्तरालमा धेरै भोगेका छौँ। हुन त हामीभन्दा धेरै अग्रज मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँले धेरै भोग्नु भएको छ होइन। उहाँको छेउमा हामी त एउटा सानो एउटा कमिला मात्र हो होइन, र सिक्ने क्रममा छौँ।
भोगेरै त त्यहाँसम्म पुग्नु भएको छ होइन। भुसुना
हामी एउटा पत्रकारिता क्षेत्रमा छौँ र पत्रकारिता सब्जेक्ट नपढे पनि गर्न खोजिराखेका छौँ। आशा अहिलेसम्म सायदै
तपाईँ आफैले पनि भन्नुहुन्छ पत्रकारिता पढेकोलाई नि मात्रै भनिँदैन भन्ने खालको एउटा तपाईँको कुरा पनि गर्नुहुन्छ होइन।
होइन, त्यो एउटा त्यो पत्रकारिता
त्यो कुराले पनि ममा पनि हो है भन्ने एउटा आँट आउँछ कि
यस्तो हुन्छ। अब पत्रकारिता पढेको र नपढेकोमा केही फरक त हुन्छ नै, तर एउटा पत्रकार गर्ने शैली, प्रश्न गर्ने शैली, खोज गर्ने शैली भयो भने
हो सत्यको खोज गर्छ होइन।
कुनै पनि पत्रकारिता पढ्नुपर्छ भन्ने चाहिँ छैन।
अब
र पढ्दा त राम्रो हो, पढेकोले अलिकति नपढेको भन्दा पढेकोले नै केही कुराहरू जानेका हुन्छन्, बुझेका हुन्छन्।
हो
हामीसँग शैली हुँदैन, कुनै शब्द छनौट गर्न हरेक चिज हुन्छ। यसै कारणले गर्दाखेरि हामी पनि दौडधुप गरिरहेका छौँ। एउटा युट्युबको थ्रुबाट, एउटा मिडियाको थ्रुबाट पनि समाजसेवा गर्न सकिन्छ है भन्ने एउटा उदाहरणीय व्यक्ति बन्न चाहेको मात्र हौँ। हो, हामीलाई एउटा युट्युबमा कन्टेन्ट हाल्न सक्यो भने पैसा कमाउन सकिन्छ। यो तपाईँहरू सम्पूर्णले बुझेकै कुरा हो। युट्युबमा कन्टेन्ट हाल्यो भने डलर आउँछ भन्ने सबलाई थाहा छ र धेरै अहिले युट्युब पनि एउटा पेसा भएको छ होइन। हामी एउटा युट्युबलाई प्लेटफर्म राखेर एउटा मैदान बनाएर हामीले चाहिँ सेवा गरेका छौँ। किनकि हामीले तपाईँहरूले देखाउने एउटै सञ्जाल हो युट्युब हो होइन। किनकि हामीले तपाईँलाई देखाउनु पर्ने हुन्छ नि त, भिडियोहरू देखाउनु, एउटा भिडियो हाल्नको लागि एउटा प्लेटफर्म चाहिँ युट्युब हो।
हो, प्रुफ त चाहियो नि त,
हामीले युट्युबलाई एउटा भिडियो राख्ने एउटा भाँडो मात्रै बनाएका छौँ। तर त्यो युट्युबबाट चाहिँ पैसा कमाउने, यति कमाउँछु, उति भ्युवर्स बढाउँछु, यति सब्सक्राइबर गेन गर्छु भनेर हामी पक्कै लागेको होइन।
तर हाम्रो चाहिँ छैन होइन।
हामी निस्वार्थ सामाजिक काम गर्नको लागि हिँडेका छौँ, निस्वार्थ समाजसेवा गरेका छौँ र धेरै व्यक्तिहरूलाई उद्धार पनि गरेका छौँ।
होइन,
तपाईँले नागरिक आवाजमा गएर हेर्न सक्नुहुन्छ, हामीले दिएका कन्टेन्टहरू, हामीले बनाएका भिडियोहरू हेर्न सक्नुहुन्छ, हामीले के प्रति बढी फोकस गरेका छौँ त्यो हेरिदिनु होला। हामीले 200 भ्युवर्स आउँदाखेरि हाम्रो लागि धेरै हो। हामी 200 भ्युवर्स, हामी कुनै पनि कन्टेन्टमा 200 भ्युवर्स कट्यो भने हामी धेरै खुसी हुन्छौँ। हामीले 1000 चाहिएन, किनकि 200 जना चाहिँ हाम्रो जेन्युन सब्सक्राइबर हुन्, जेन्युन व्यक्ति हुन्, जसले चाहिँ यो देशको लागि, जसले जो व्यक्ति 200ले चाहिँ यो देशको लागि सोचेका रहेछन्, यो देशको लागि केही गर्न खोज्दा रहेछन्, 200 जना चाहिँ हामीसँग समाजसेवी जोडिएका रहेछन् भनेर हामी चाहिँ त्यसरी चित्त बुझाउँछौँ।
हाम्रो काम मन पराइदिनु भएको छ होइन। हो
किनकि हामीले करोडौँ भ्युवर्स, लाखौँ भ्युवर्स चाहिएन, बस हामीले गरेको कामलाई तपाईँले मध्यनजर गरिदिनुहोस् र 200 भ्युवर्स नै होस्। हामीलाई 200 भ्युवर्स पुग्दाखेरि कुनै पनि भिडियोमा कति पुग्यो भनेर म सोध्छु, 200 भन्दाखेरि हामी खुसी हुन्छौँ, किनकि 200 जना चाहिँ मेरो रियल सब्सक्राइबर हुन् र 200 जना रियल यो देशका नागरिक हुन् जसले चाहिँ हाम्रो कामलाई नियालिदिनु भएको छ होइन। त्यही नै हो। अब भिडियो धेरै लामो भइसक्यो र फेरि पनि
एकदमै। फेरि पनि हाम्रो रोशन सङ्ग्रौला दाईलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो देवी सङ्ग्रौला दाई, आज रोशन सङ्ग्रौला दाईले नै हामीलाई यो कम्प्युटर उपहार दिनुभएको छ र यही कम्प्युटरबाट यो भिडियो एडिट पनि हुनेछ।
थोरै एडिट पनि भइसक्यो है। एउटा जस मलाई के चाहना थियो भने रोशन दाईले गर्नुभएको समाजसेवाको कुनै पनि भिडियो चाहिँ म पहिलोचोटि चाहिँ उहाँकै भिडियो चाहिँ एडिट गर्छु भनेको थिएँ यसमा, तर सम्भव भएन। मैले अरूकै भिडियो एडिट गरेर पोस्ट गरिसकेको छु, तर यो सेकेन्ड भिडियो चाहिँ तपाईँको यो कम्प्युटरबाट एडिट हुँदैछ। एकदमै आभारी छौँ, खुसी छौँ। यो खुसी सेयर गर्न पाउँदाखेरि झनै खुसी भएका छौँ र फेरि पनि अब तपाईँलाई धन्यवाद सिवाय अरू केही दिन सकिँदैन। सायद यहीँ हुनुभएको थियो भने त्यही अनुसारको हाम्रो योजना हुन्थ्यो, तर तपाईँ बाहिरी देशमा हुनुहुन्छ, अर्काको देशमा रहेर पनि नेपाली दाजुभाइहरूलाई सहयोग गर्नुभएको छ। विशेष गरी यो कोभिडको लहर छ, कोभिडमा तपाईँ आफै जोगिएर काम गर्नुहोला। तपाईँको परिवार र तपाईँलाई सदैव यसरी नै दिएर खान पुगोस् भन्न चाहन्छु।
सुख शान्ति मिलोस् होइन, हरेक कुरामा राम्रो होस्।
र फेरि पनि once again thank you so much Roshan Sangraula दाई एन्ड देवी सङ्ग्रौला दाई।
देवी सङ्ग्रौला दाई हस् त अब
तपाईँको पहलमा आज हामीले यो यति राम्रो सिस्टम पाएका छौँ र यो दुनियाँलाई देखाउनु पर्ने थियो र दुनियाँलाई देखाएका छौँ। र जति पनि हामीलाई आश देखाउनु हुने जति पनि समाजसेवीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूप्रति एकदमै नमन छौँ। पक्कै पनि हामीले गरेको कामलाई तपाईँले हेरेर हामीलाई हौसला दिनुभएको थियो, त्यो हौसलाले आज यो चिज पाइयो। यदि तपाईँले नभन्नु भएको थियो भने यो हामी पाउँदैनथ्यौँ।
एकदम
तपाईँले जुन तरिकाले हौसला दिनुभएको थियो अझै पनि त्यसरी हौसला दिनुहोस्। हामी तपाईँको हौसलाको जहिले पनि कृतज्ञ छौँ, जहिले पनि शिरमा राखेर अगाडि बढ्नेछौँ। अझै पनि आशा छ तपाईँहरूबाट।
एउटा कुरा म थोरै जोड्न चाहन्छु। हामी जहिले काठमाडौँ जान्थ्यौँ है, काठमाडौँ नयाँ के भन्छ न्यु रोड जान्थ्यौँ, जाँदै पछि त्यहाँ जान्थ्यौँ।
ओके, न्यु रोड,
अनि त्यहाँ जाँदा चाहिँ जहिले पनि कम्प्युटर दोकानमा गएर चाहिँ उहाँले एडिटिङ कम्प्युटर कति पर्छ भनेर सोध्नुहुन्थ्यो, साथमा पैसा चाहिँ हुँदैन थियो है।
म सोध्छु।
अनि मैले चाहिँ के भन्थेँ भने मलाई चाहिँ अब सोधिसकेपछि अब हेर्नुहुन्छ नि त उहाँले त होइन, त्यो भएपछि त किन्नुपर्छ।
जस्तै हामी
अनि मलाई चाहिँ ए नसोध्नु न, पैसै नभएको बेला चाहिँ किन सोध्नु भन्ने खालको कुरा पनि गर्थेँ। जुनसुकै कम्प्युटर दोकानमा गएर चाहिँ उहाँले कम्प्युटर जहिले सोध्नुहुन्थ्यो, जहिले सोध्नुहुन्थ्यो। अनि मलाई कहिले पुरा हुन्छ होला, कहिले किन्न सकिन्छ होला भन्ने लाग्थ्यो
यो कुरा गरिरहँदाखेरि मलाई कता कता मलाई मनै थाम्न सकिनँ होइन। हो, वास्तवमा हामी न्यु रोड धेरैचोटि पुगेका छौँ। जतिचोटि जान्थ्यौँ हामी न्यु रोड, त्यति बेलासम्म हामी त्यो कम्प्युटर सोरुम पसेको दिन हुँदैन थियो। जान्थ्यौँ, सोध्थ्यौँ, जान्थ्यौँ, सोध्थ्यौँ। जस सायद मलाई त्यहाँको कम्प्युटर दोकानेहरूले पनि अहिले चिन्छ होला कि यो भाइ चाहिँ सोध्न मात्रै आएको हो भनेर सोध्नुहुन्छ होइन।
एकदम।
किनकि पैसा चाहिँ थिएन, तर त्यो म एउटा यो एडिटिङ कम्प्युटर हेर्नकै लागि पनि जान्थेँ कि, किनकि सपना थियो त्यो, मलाई त्यो हेरेर पनि मेरो इच्छा पुरा हुन्थ्यो क्या। र सोचेको थिएँ एक दिन हुन्छ होला भन्थ्यौँ। र त्यो सम्झिरहँदाखेरि एकदमै रुन मन लाग्छ। सायद पैसा भएको थियो भने त्यही दिन कति ठाउँबाट त मैले भिजिटिङ कार्ड ल्याएँ होइन।
भिजिटिङ कार्ड ल्याउनु भयो, यहाँ आएर पनि कतिचोटि अब म फोन गरेर मगाउँछु, डेलिभरी हुन्छ कि हुँदैन भनेर सबै सोधेर आउनु भएको थियो। अनि त्यो भिजिटिङ कार्डहरू सायद अहिले पनि पर्समा कतिवटा त होला होइन।
छ होला,
उहाँले खालि त्यो त्यस्तो हुन्छ नि सोध्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ त्यो पैसा नहुँदाखेरिको समयमा किन सोधेको होला जस्तो पनि लाग्थ्यो है।
त्यस्तो हुन्थ्यो। जस्तै न्यु रोडमा किन रोक, आज पुरा भएको छ त त्यो कुरा सबै पुरा भएको छ। आफूले आफूलाई दह्रो बनाउने हो, राम्रो काम गऱ्यो भने जसले पनि सहयोग गर्दो रहेछ। अहिले आज हामीले पाएका छौँ, एकदमै खुसी छौँ। विशेष गरी हाम्रो रोशन सङ्ग्रौला दाईलाई फेरि पनि धन्यवाद, त्यसै गरी देवी दाईलाई। अब चाहिँ हामीले न्यु रोड जानु पर्दैन। अबको दिनमा चाहिँ हामी न्यु रोड गएर अब फेरि पनि कम्प्युटर हेर्नु पर्दैन। अब चाहिँ आइसकेको छ, घरमै अफिसमै आइसकेको छ। अब न्यु रोडमा अब म जाँदिनँ, जिन्दगीमा जाँदिनँ। गएँ भने पनि कुनै सामान किन्नको लागि जान्छु। र अब भिजिटिङ कार्ड छ मसँग, त्यो पनि अब फालिदिन्छु। अब चाहिँ हामीले नागरिक आवास टिमले चाहिँ अब न्यु रोड जानु पर्दैन।
Thank you Roshan दाई, thank you so much.
Thank you so much. धेरै
हामी साँच्चै हो यो होइन, हामी जाँदै पछि उहाँ चाहिँ पस्नुहुन्थ्यो क्या। अनि मैले कतिचोटि त मैले भने पनि मसँग आमाको भए पनि सुन्थ्यो, सुन राखेर अलिकति पैसा हुन्छ अनि त्यसमा चाहिँ अलिकति ऋण खोजेर किनौँ ल पनि भन्थेँ। अब त्यो सल्लाह पनि हुन्थ्यो क्या। तर पैसा नहुँदाखेरिको समयमा न्यु रोडमा गएर प्रत्येक कम्प्युटर दोकानमा गएर सोधेको कुराहरूले गर्दा चाहिँ नरमाइलो लाग्यो।
म न्यु रोडको कम्प्युटर सोरुम नपुगे कुनै ठाउँ छैन। जहिले जान्थेँ सोध्थेँ, जहिले जान्थेँ सोध्थेँ।
सायद त्यो दाईहरूले पनि यो भिडियो हेर्नुभयो भने चिन्नुहुन्छ तपाईँलाई।
चिन्नुहुन्छ होला सायद।
अहिले चाहिँ किनेछ भाइले भन्नुहुन्छ होला। एक ठाउँ चाहिँ 1,22,000 भन्नुभएको थियो है त्यो मोनिटर यो बिना।
जस त्यो किन्ने भन्ने चाहिँ धेरै सोच थियो। अनि
अनि यो हामीले कतिमा किनेको पनि भनौँ न।
यो चाहिँ भन्नै बिर्सेछु, यो चाहिँ हाम्रो 1,35,000 होला है।
होइन 26 हाम्रो बिलै थियो 1,26,000।
ए बिलै हामीले फेसबुकमा चाहिँ हालेछौँ। जस 1,26-27 हजार कति पऱ्यो त्यस्तै छ। जस हामीले काम गर्न सहज छ, स्मुथली चल्छ, राम्रो चल्छ। फेरि पनि धन्यवाद दाई, तपाईँसँग बसेर फेरि पनि कुनै समय प्रत्यक्ष भेटेर कुराहरू सेयर गर्नेछौँ। र तपाईँहरूले चाहनुभयो भने हामीले आफ्नो गरेको सङ्घर्षहरू तपाईँहरू समक्ष ल्याउनेछौँ। र अब चाहिँ एउटै हो, हामी अब न्यु रोड कहिले जाँदैनौँ।
सुनाउनु
म चाहिँ जान्न, सोध्दिनौँ पनि।
सोध्दैन,
र त्यहाँको हरेक कम्प्युटरको पसलमा जाँदाखेरि मलाई देख्नुहुन्थ्यो, कतिले सोध्नुहुन्थ्यो, मलाई कतिले पागल पनि भनेर लान्थ्यो जुन प्रायः जाँदाखेरि।
जहाँ पनि सोध्नुहुन्थ्यो क्या त्यो
आजको दिनबाट चाहिँ हामीले न्यु रोडलाई बिर्सिनेछौँ। जो यसको सहयोगीदाता हुनुहुन्छ हाम्रो सङ्ग्रौला, रोशन सङ्ग्रौला दाई, फेरि पनि धन्यवाद दिन चाहन्छु दाई, तपाईँले आज न्यु रोडको गल्ली हिँड्ने बाटो बन्द गरिदिनु भएको छ।
रोशन सङ्ग्रौला दाई।
त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसै गरी देवी सङ्ग्रौला दाईलाई पनि भन्दै आज चाहिँ हामी छुट्टिन्छौँ।
अब हामी बिदा हुन्छौँ। यो हामीले सँगै बसेर भिडियो बनाएको चाहिँ फर्स्ट टाइम हो। अहिलेसम्म हामीमा पनि छ कति स्ट्रगलका कुराहरू होइन, अनि त्यो कुराहरू सेयर गर्नको लागि पनि कहिलेकाहीँ अरूले नदेखिदिँदा
आफूले समाधान हो।
आफै त्यो उहाँले यस्तो भन्नुहुन्छ क्या, अब हाम्रो स्ट्रगलको कुराहरू नदेखिँदा चाहिँ हामी आफैले भन्नुपर्छ, हामी आउनुपर्छ भन्ने खालको कुराहरू पनि हुन्थ्यो। तर हामी आज यसरी फर्स्ट टाइम बसेर भिडियो बनाइरहेछौँ र त्यही हो, एकदम म आफूलाई कन्ट्रोल गरिरहेको छु है। फेरि पनि thank you so much दाइ, लामो भिडियो भइसकिसक्यो।
Thank you so much एकदमै।
कुनै दिन हाम्रो स्ट्रगलको कुराहरू हामीले अहिलेसम्म 4 वर्षसम्म यो फिल्डमा खटिरहँदाखेरिको हरेक कुराहरू तपाईँहरूलाई हामी सेयर गर्ने नै छौँ, यदि तपाईँहरूले चाहनुभयो।
तर बेला चाहिँ भएको छैन होइन, किनकि मान्छे 20औं वर्षसम्म लाग्दा पनि आफ्नो कुराहरू सेयर गरेका हुँदैनन्। हामी त भर्खर 4 वर्ष हुँदैछ, तर 4 वर्षको बिचमा धेरै पीडा चाहिँ भएको थियो।
हुँदैनन्,
अब भिडियो लामो भइसक्यो, आजलाई चाहिँ फेरि पनि वान सेकेन्ड होइन, thank you so much Roshan Sangraula दाई एन्ड देवी सङ्ग्रौला दाई। तपाईँले जुन गर्नुभएको समाजसेवा र जति दुखी पीडितको आवाजले बुलन्द गर्नुभएको छ, आगामी दिनहरूमा पनि त्यो आवाजले बुलन्द गरेर हिँड्नुहोला। तपाईँहरू बिना अहिले पनि कति दुखी पीडित छटपटाइरहेका छन्, तपाईँहरूको त्यो ठाउँमा आँखा जाओस् र तपाईँहरूसँग सदैव सहकार्य गरेर अगाडि काम गर्न पाऊँ।
सहकार्य गर्न पाऊँ होइन। यो मात्रै होइन, योभन्दा अझै राम्रो राम्रो काम जोडिएर गर्न पाऊँ
र अन्तिममा म के एउटा प्रमिस गर्न चाहन्छु भने हामी नागरिक आवाज टिम if यो भोलि धेरै वर्ष पुरानो भइसक्यो भने पनि, बिग्रियो भने पनि यसको कुनै पनि अंश चाहिँ हामी जीवन्त राख्नेछौँ, किनकि जीवनमा पहिलोचोटि पाएको हामीले गिफ्ट हो। त्यही भएर यसलाई चाहिँ कुनै पनि कम्प्युटरको पार्ट्स बिग्रियो, यसलाई कामै नलाग्ने भयो भने, हुन त धेरै वर्ष टिक्छ, त्यस्तो भएर बिग्रिँदा पनि कुनै पनि कम्प्युटरको पार्ट्स चिनोको रूपमा चाहिँ हामी मर्दाखेरि पनि हामी सँगै लान्छौँ।
राखिरहनेछौँ,
यो हाम्रो प्रतिबद्धता हो र सायद यसले मेरो जीवनभरि यसले साथ दिन्छ भन्ने पनि आशा छ। र विशेष फेरि पनि धन्यवाद रोशन सङ्ग्रौला दाई, कति धन्यवाद दिने होइन, त्योभन्दा अरू दिन सक्ने नै हामीसँग क्षमता छैन।
केही नै छैन,
तपाईँको ऋणी छौँ, तर होप एक दिन हामी तपाईँको ऋणलाई चुक्ता गर्नेछौँ र त्यो चुक्ता दिने अवसर पनि दिनुहोला। हामीले शारीरिक रूपमा दिन सक्ने हामीले योगदान दिन सक्छौँ, हामीले पैसा त दिन सकिन्न होला, पैसा नै सबै चिज सहयोग हो भन्ने पनि होइन, तर हामीले कुनै ठाउँमा गर्नुपर्ने ठाउँमा हामी गर्न तयार छौँ।
गर्न तयार छौँ।
यसको लागि फेरि धन्यवाद।
र फेरि पनि thank you so much र सम्पूर्ण भ्युवर्सहरूलाई पनि thank you so much यो भिडियो पुरा हेरिदिनु भएकोमा र हाम्रो भिडियो सेयर गरिदिनु होला ताकि रोशन दाईसम्म पनि पुगोस्, रोशन दाईले पनि हेर्न सक्नुहोस्।
हस्, thank you. सेयर गरिदिनु होला है। Thank you so much, bye bye.
Thank you. अब हामी अरू काममा पनि जानुपर्नेछ।
अब म स्पिड चलाउँछु computer.
Bye bye.
Thank you so much. यो कम्प्युटर मैले पाएको रात त म सुतिनँ है रोशन दाई, तपाईँलाई म भन्न चाहन्छु, यो तपाईँले दिएको कम्प्युटर 2 दिनसम्म मैले ओपन गरिनँ, मैले सुतेर यो कार्टुन हेरेँ, किनकि मसँग त खोल्ने आँटै आएन। त्यसपछि मैले यो कम्प्युटर सेटअप गरेँ, सेटअप गरिसकेपछि मैले यसलाई रातभरि चलाएर म बिहान 3 बजे सुतेको छु। यस जीवनको ठुलो सपना पुरा भएको छ।
खुसीले।
अझै त्यस्ता सपनाहरू धेरै छन्, आशा छ तपाईँहरूको साथ सपोर्ट हौसला पायौँ भने पक्कै गर्नेछौँ। त्यसको लागि thank you so much फेरि पनि वान सेकेन्ड र रोशन सङ्ग्रौला दाई, देवी सङ्ग्रौला दाई भन्दै हामी चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते, बाई बाई।